अनि यहाँ चाहिँ यस्तो भयो। अनि welcome back to my channel. आजको भ्लगमा पनि तपाईँलाई स्वागत गर्न चाहेँ र अचम्मै नै लाग्यो होला होइन, पछाडि यस्तो हरियाली देखेर। अनि यो त साला यो त बुटोलमा थियो होइन, यो पाल्पा कसरी पुग्यो भन्ने तपाईँको मनमा फिल जागेको होला। अनि त्यस्तै त्यस्तै सिचुएसन अनुसारले गर्दाखेरि म डाइरेक्ट बुटोलदेखि पाल्पा आउनु पऱ्यो। अनि त्यो अब त्यो कति कुरा घुमाएर भन्ने अब तपाईँलाई थाहा नै भइसकेको होला के हो कसो भनेर। यहाँ चाहिँ हातको अवस्था चाहिँ यस्तो भइरह, यस्तो भइरह। अनि खुट्टाको पनि अवस्था नाजुकै छ। अचानकले भएको त्यो चाहिँ अब कसरी भयो कसरी भयो त्यो मलाई चाहिँ थाहा चाहिँ भएन। अब एक्सिडेन्ट भन्ने कुरा अब कसरी हुन्छ अब त्यो थाहा नै हुन्न कि। अब कति बेला आएर स्पिडमा धेरै पनि थिएन कि, स्पिडमा आफूले गरेको पनि होइन, जस्ट अब चलाउँदा चलाउँदै पनि अब अरूले आएर हानेपछि अब कसको के लाग्यो होइन। त्यही भएर चाहिँ अब त्यही हो, हात र खुट्टामा चाहिँ अब यस्तो भएको छ, देख्नै सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ यस्तो भयो। अनि हात पनि चल्न त चल्छ, त्यस्तो भाँचेकै होइन। अब घाम ढल्क्यो यहाँ त, चल्न त चल्छ त्यस्तो मेरो बाबै त होइन। यो चाहिँ मैले हात चाहिँ यहाँनिरबाट अलिकति दुख्छ कि यो माथि लिएर जान मिल्दैन। अनि जस त्यही भएर चाहिँ यो चाहिँ हल्का सजिलो हुन्छ भनेर सहायताको लागि सहारा लिएको। अनि खुट्टा चाहिँ यो चाहिँ बेचैनी छ, सुन्निएको भएर चाहिँ यसलाई बाँधेर अलिकता भए पनि खास एक्सिडेन्ट भएको त अस्ति हो, हिजो यताउता गरियो, अस्ति साँझ हो, अनि यताउता गरियो। अनि यताउता गरेपछि हिजो चाहिँ म हिजै आएँ घर, हिजै आएँ। अनि यहाँ चाहिँ यस्तो भयो। अनि एक्सराई कस्तो जिब्रो लबडा आयो क्या, एक्सराई गरेर अनि गर्दाखेरि ठिकै नै छ रिपोर्ट त होइन। अब त्यो हड्डी सड्डी केही पनि भएको छैन, छाला मात्र प्याचाक्कै भएको छ। त्यो पनि अहिले अब एकछिनमा नुहाउने हो। अनि जस्ट देखाउँछु मैले चाहिँ। अब त्यही त, हात पनि चल्न त चल्छ है फेरि त्यस्तो होइन, यो यत्तिको लानु चाहिँ हल्का गाह्रो भयो जस्तो हुन्छ क्या। त्यही भएर हिजो चाहिँ आएर, हिजो आउनु फेरि बाइकैमा आएको, फेरि त्यो जनतन चलाएर आएको। यस्तो सिचुएसन छ क्या, फेरि माथि लानै मिल्दैन क्या, अब त्यो गाह्रो नै हुन्छ। अब चाहिँ नुहाइधुवाइ गर्नु पऱ्यो जनतन भए पनि भनेर बाइकमा आएको। बहुत धुलो नै धुलो भएको थियो क्या, त्यही भएर चाहिँ यो यति भएको अलिक गाह्रो गाह्रो जस्तो आफूलाई फिल हुन्छ नि त, किनकि यो साइडमा हानेको नि त अरू त भयो कस्तो बानी त्यो लाएर चलाउने। अनि यो साइडमा आएर ढ्याम्मै हानेको क्या, हान्दाखेरि जस अरू त केही पनि भएन। हामी चाहिँ दुईजना थियौँ अटोमा, यो बाइकमा चाहिँ दुईजना। अब तपाईँले थाहा नै पाइसक्नुहुन्छ को छ के छ भनेर। अनि उसको पनि यहाँ टाउकानिर एकदम त लाग्यो, अन्त चाहिँ धन्नले केही भएन। बाइकहरूमा पनि खासै त्यस्तो समस्या आएन। अब उतै फर्काएर बोल्छु नि म, त्यहाँ बाइकहरू पनि देखाउनु पऱ्यो नि त। बाइक पनि त्यस्तो खासै केही नाजुक त भएन, ऊ त्यहाँनिर ऊ त देखिरहेको नि त हो, त्यहाँनिर हल्का भाँचिएछ। अनि ऊ त्यहाँ स्क्र्याच भन्ने हल्का थोरै लागेको छ। अनि त्यही हो, अब मान्छेलाई त त्यस्तो खासै केही हानि नोक्सानी भन्नाले पनि यहाँनिर चाहिँ यस्तो भएको। अब यसलाई पनि म बिस्तारै खोलेर अब नुहाइधुवाइ गर्नु पर्ने हुन्छ भनेको एउटा खिपै हराएछ त्यहाँ, यस्तो दुइटै रहेछ, यहाँ नपसेर मात्र रहेछ। यसलाई चाहिँ अब हल्का खोलेर तपाईँहरूको ए होइन दुइटै एउटा मात्र रहेछ, हराएछ हातबाट एउटा मात्र रहेछ। जस्ट यसलाई चाहिँ अब त्यो बिस्तारतिरै होला क्या सायद। यहाँनिर, ए सरी यहाँनिर पनि लाख क्या, यहाँनिर पनि लाख, अनि यहाँनिर पनि लाख। यहाँ त चोट लागेन, यहाँ त बजारेको मात्र हो क्या त्यो बाटोमा जाँदाखेरि। यो चाहिँ लाग्न त त्यस्तो लागेको होइन, घाउसाउ त छैन, जस्ट अब यत्तिकै हेर्नु न, अब आफै आफै हेरेर थाहा पाउनु नै छ। हो यस्तो भएको क्या, अलि त अलिक सुनिन त आँटेछ यार। हिजो त यस्तो भएको थियो कि त्यो कल्पनै नगर्नुहोस् यार तपाईँहरूले यार, त्यो बहुत दुख्छ तपाईँलाई त्यो कल्पनै गर्दाखेरि। भोलि पनि त्यस्तो खासै आएन कि मेरो भन्नाले, आउनु त आयो तर एनर्जी छैन भन्नु खोजेको है। खुट्टै कचाक कुचुक भयो जस्तो हेर्नु फिल।
यहाँनिर सुन्निया, यहाँ सम्लक्क छ, यहाँ फेरि यत्रो सुन्निया क्या। अनि त्यस्तो भए यस अरू त्यस्तो केही भएन, हड्डी सड्डी त त्यस्तो केही पनि भएको छैन अरे के अरे। अब यहाँ चाहिँ अब कति दिन हो के हो, अब बिस्तारै सन्चो होला भन्छु के अरे। Thank God अब बाइक भन्ने कुरो त अब बनाएरै हुने हो। अब मान्छेलाई केही भएन त्यति कुरामा अलि जे होस् खुसी लाग्यो होइन। मान्छे यो खुट्टै केही भइदिए भए त होइन जान्थ्यो त अनि हामीले। अनि त्यो के भन्दाखेरि अटोले हानेर अनि म एकछिनसम्म त त्यो पुरै काले देखेको, अनि त्यहाँबाट अटोलाई समाउन पनि गएको हो। अनि अटोलाई समाउन जाँदाखेरि अब त्यही त हो नि, म हिँडिसकेको थिएन, अब म बस्या बसेको थियो। अनि त्यहाँ मान्छेहरू आएर अटो सटो यताउता गर्नुभएको थियो। अनि अटो चाहिँ हुन्छ हुन्छ म साइड लगाउँछु भनेर जस्तो गरेर चाहिँ भागिदिएछ क्या। अनि त्यही भएर त्यो अटो नम्बर सम्बर केही पनि त्यो गर्न पाइएन। जे होस् अब गयो, ठिकै छ, अब केही भएन। अब नहुनु थियो एक्सिडेन्ट भयो, चारवटा बाटो जस्तो थियो, चारवटा बाटो थियो। अनि हामी सिधै गएको थियौँ ऊ उताबाट, अनि उसले चाहिँ त्यो अटोवालाले चाहिँ मान्छे हेर्दै आएको रहेछ क्या, साइड साइडमा हेर्दै अगाडि हेरेन। अनि जडाममै म पनि हल्का स्पिडमा त कति त्यही 30-40 कतिको थिएँ। अनि रोकिन्न नि त अब इमर्जेन्सीमा, अब त्यो रोकिँदै रोकिन्न त ऊ आयो, म रोकेको ऊ आयो हानेपछि अब कसको के लाग्छ नि, त्यही भएर चाहिँ त्यस्तै भयो। ठिकै छ, अब केही भएन, ऊ भएको अब ठिकै छ होइन। मानवता भनेको त्यस्तै हो, अब उसलाई पनि कुनै दिन पर्ला होइन। त्यो सबैमा अब साधन हुने मान्छेको त सबैलाई पर्ने हो नि त, त्यही भएर चाहिँ त्यस्तै भइरह। खुट्टोमा चाहिँ अलिकति जे होस् यत्तिको भए पनि खुट्टो हिजो चाहिँ जनतन चलाएर बाइक लिएर आएको मैले चाहिँ। ल यता चाहिँ नुहाइधुवाइ गरेर काँक्रो खाने कार्यक्रम भइरह। अब मेरो पनि यहाँ भाग चाहिँ यहाँनिर चाहिँ मेरो भाग छ, खान त अघि नै पनि खाइसके हो, र अब पनि खाने भनेर जस्ट यहाँ प्लान बनाउँदैछु। कहाँ बसेर खाने त मैले खासमा बाइकमै बसेर खाइदिने कि बाइकमै बसेर खाइन्छु म। यस्तो पिरो छ कि त्यो कुरै नगर्नुहोस् कि तपाईँहरूले, त्यो पिरोको त कति छ के खुर्सानी त दामी छ, अझ हरियो खुर्सानी भएन कि यो बेला। नुनहरू नुन
यति दाग लाग्छ फाल्दैन।
त्यो मुखले फालिसकेँ आमा। कसरी टिप्ने हो त यो नुन त। वाउ यो हो क्या म अझै आँप छैन क्या, ऊ यहाँ फल्दै आँप, तर अहिले चाहिँ आँप पनि सिजन हुन त हो तर फलेर हिँड्छ क्या। हेर नि त मोटु पत्लु भन त,
मोटु पत्लु छैन। ए को पनि छैन। ए मोटु पत्लु।
खै मोटु पत्लु?
ए रबिनले उता भए काँडा खान्छ, कोठा किनेर गाई चराएर मोटु पत्लु र पागल।
पागल हो म।
ए भनेको म दाइलाई।
ए भनेको के भयो?
मोटाइ चाहिँ त बुटोल बसेर
हो
टन्नै भुँडी पनि लागेछ।
तिम्रो नि तिम्रो आफ्नो भुँडीको कुरा के हो खास?
My name is no.
आहानलाई मोटु पातलो लगाइदिनुहोस्।
दिदीप टाढा हगुल डालिनुहोस्।
पेटहरू पनि अघिदेखि काँक्रो खायो हुन त यत्तिकै थियो कि आँप साँप खाने अनि जस्ट यताउता खाने गरिन्छ। खुट्टो चाहिँ अब त्यस्तै नै छ, हात पनि यहाँ दुखेछ। अब दुखे पनि तपाईँहरूलाई त देखाउनु पर्ने, यताको हातले अलिक गाह्रो हुन्छ कि, लास्ट दुख्छ। अब के गर्नु त नि, होइन त। अब
किन गएको? हानिदिन्छु पागल।
अब
घाउमा हानिदिन्छु पहिला थाहा पाउँछ। हानिदिन् हानिदिन्
अबि
हानिदिन्छु पर
पागल हो म,
पागल म यही ढोका खोलेर बस्छु।
यहीँ बस्छ हौ। ए त्यो के आएको छ त्यहाँ? उही दौडा न, म भिडियो खिच्छु। ल छिटो 1 दौडा न, ल 1 2 3 छिटो छिटो छिटो। दौडाउनु दिन्छ भनेको त कस्तो थाहा पाउँछन् क्या। त्यही त अब यहाँबाट जान्छौँ के अरे। बाटो हेर्नु नि यस्तो छ हिजो, यस्तो बाटो यस्तो दुखेको खुट्टाले जनतन बाइक लिएर आएँ। अनि त्यही किसिमले हो क्या हो क्या, त्यसैले गर्दा चाहिँ झनै शरीर दुखेछ क्या। झन् त्यो अलिअलि सन्चो भएको पनि झनै दुख्यो, बुटोलदेखि चलाएर लिएको नि त अखरोट। अब हेर्नु कति छ होइन त। हो ल खाऊ त, कति मिठो हुन्छ। तिमीलाई थाहा छैन कि म अर्को खास खाना भनेको। खायो चबाउ चबाउ छिटो। खासमा मैले यो हो मैले खाना भनेको, यो त नर्मली जसले पनि खान्छ नि, यो भनेको को कोले चिन्नुभयो। यो चाहिँ इमिली झार भन्छ क्या, यसलाई चाहिँ अमिलो त चिनेछन्। मिठो छ। अघि नै उतो खाएर बनमा दामी हुन्छ नि त्यो अमिलो झार, अमिलो अमिलो। वाउ निल्दै मतलब यस्तो दामी हुन्छ कि चलाइरहन। हाम्रो गाउँतिर हुन्थ्यो कि पहिला पहिला, यहाँ खतरा हुन्थ्यो। यी झ्यापमा हो। डर लाग्छ हो? ल बाटो पनि यस्तो बनाएछ त, ओहो नि। के अरे घरको कुकुरी त फेरि भएछ, राम्रोसँग भन नि त।
गएको कुकुरी गरे कम्बरमा मन्दिर
फेरि फेरि फेरि
मुन्दै मुना फेरि
फेरि म छोडेर जान्छु, गीत गाऊ। 1 2 3।
सुसी ग कुकु कुकुरी।
गुको कुकुरी, गुको कुकुरी भनेको कि गोर्खेको कुकुरी भनेको थाहा छैन कि। सुरु भइसकेको छ। त्यही त अब this is a next day. सबैजना सन्चै हुनुहुन्छ होला अर्को भ्लगमा। अनि त्यही हो, अब भ्लग चाहिँ अब यति नै भयो। तपाईँलाई के कस्तो लाग्यो कमेन्टमा मिठो छोटो मिठो एउटा प्रतिक्रिया चाहिँ आओस् न, बोल्दिनँ म त साँच्चै। त्यही त अब धेरै भयो यो चाहिँ लोकाचार उठेर त्यही हो। ल अब आजलाई चाहिँ म बिदा हुन्छु।